आज चाहिँ हामी पथरीमा रहेको श्री शान्ति भुल्के सिमसार भनेर घुम्न आएका छौँ र अहिले हामी दमकबाट आउँदै गरेको अवस्था छ भने अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो पूर्व स्ट्यान्ड रहेको छ। पूर्व स्ट्यान्डको एकदमै नियरलीबाट चाहिँ हामी अब दाहिनेतर्फ लाग्नेछौँ, उत्तरतर्फ लाग्नेछौँ। त्यहाँनिर चाहिँ हामी भुल्के सिमसार भनेर चाहिँ रातो हरियो कलरमा चाहिँ गेट पनि रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट हामी भित्र प्रवेश गर्नेछौँ। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ हामी पथरीमा रहेको भुल्के सिमसार आइपुगेको अवस्था छ र यो भुल्के सिमसारमा चाहिँ अलिकति परिवर्तनहरू भएको छ होइन, नयाँ के चेन्जेसहरू भएको छ भनेर आइपुगेका छौँ होइन। अब के कस्तो चेन्जेस भएको छ अब भित्र गएर हेर्नेछ र तपाईँहरूमा पनि भिडियो मार्फत हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ जाल्पादेवी शनि मन्दिर पनि रहेको छ। यो शनि मन्दिरहरूको बारेमा मैले आगामी भिडियोहरूमा पनि भिडियो बनाइसकेको छु। र यहाँ चाहिँ प्रवेश शुल्क भनेर चाहिँ 30 रुपियाँ रहेको छ भने बच्चा र वृद्धहरूलाई निःशुल्क प्रवेश रहेको छ। र सुरु नै गेट नै एकदमै आकर्षक रहेको छ र सुरुमै एकदमै सुन्दर दृश्य रहेको छ भने साइडमा तपाईँले फोटो स्टुडियो पनि देख्न सक्नुहुन्छ। त्यहाँ विभिन्न चाहिँ थरीका जातिका कपडाहरू लगाएर पनि फोटो खिच्न पनि सक्नुहुन्छ भने अगाडिको सुन्दर दृश्य र एकदमै यो नेचुरल ब्युटीको ठाउँ रहेको र पिकनिक र बोटिङको लागि चाहिँ एकदमै राम्रो स्पोट रहेको र यहाँनिर भित्र चाहिँ बाल उद्यान केन्द्रहरू होइन, सुन्दर वाकवेहरू रहेका छन् र अहिले धेरै चेन्जेसहरू गरिएको छ भनेर सुनेको थिएँ, त्यही भएर आइएको छ। र यो चाहिँ बोट चाहिँ बिना पानीमै हिँड्ने खालको बोट जस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो होइन। आगामी वर्ष आउँदा पनि यो यहीँनिर थन्केर बसिरहेको थियो, यसपालि पनि लगभग लगभग यहीँ बसिरहेको छ। र यो युवा जोडीहरूको लागि चाहिँ एकदम आकर्षणको केन्द्रबिन्दु रहेको छ र पिकनिक खान धेरै टाढा टाढाबाट यहाँ आउनुहुन्छ। यसको स्पेस पनि धेरै ठाउँ रहेको छ र यहाँभित्र लगभग लगभग 3वटा तालहरू रहेका छन् होइन, सानो ठुलो गरेर। र पिकनिक स्पोटहरू चाहिँ धेरै रहेको छ जहाँ पानीको सुविधा होइन, धेरै सुविधाहरू पनि रहेको छ। हामी चाहिँ अहिले तालनिर आइपुगिसकेको छौँ। यहाँको दृश्य एकदमै सुन्दर रहेको छ, प्राकृतिक सुन्दरतामा चाहिँ डुब्ने ठाउँ रहेको छ यो भने। यहाँनिर चाहिँ बाट चाहिँ बोटिङहरू गर्न सकिन्छ होइन। यहाँको माहौल हेर्नुहोस् तपाईँले, एकदमै रमाइलो रहेको छ। र यो अहिले चाहिँ अघिल्लो वर्ष चाहिँ यो थिएन होइन, यहाँनिर चाहिँ अहिले वाल लगाएर पानीलाई स्टक राखेर चाहिँ यहाँनिर चाहिँ अहिले बोटिङ गर्न मिल्ने बनाइएको छ भने टाढा देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एउटा सेल्फी पोइन्ट जस्तो बनाइएको छ। अब अहिले हामी टाढा घुमेर त्यहाँसम्म पुग्नेछौँ। अहिले निकै नै सुन्दर भएको छ यो पथरीको श्री शान्ति भुल्के सिमसार। तपाईँले साइडमा यो नेचुरल सुन्दरताले भरिएको सुन्दर दृश्यहरू अवश्य पनि देख्न सक्नुहुन्छ होइन। र अगाडि चाहिँ पिकनिक स्पोटहरू पनि रहेको छ। सुन्दर शान्त होइन, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण रहेको यो भुल्के सिमसार होइन। पिकनिक खानको लागि त धेरै टाढा टाढा मान्छेहरू आउनुहुन्छ होइन। युवा युवतीहरूको लागि पनि एकदमै सुन्दर यो स्थान रहेको छ भनेदेखि प्राकृतिक सुन्दरताले एकदमै धेरै भरिपूर्ण छ। तालहरू अघि नै भनिहालेँ, 3वटा सानो र ठुलो गरेर 3वटा तालहरू पनि रहेका छन् यहाँभित्र होइन। र यहाँभित्र एउटा स्थानीय देवी कृष्ण मन्दिर पनि रहेको छ र तपाईँहरूले देख्नुहुन्छ फोहोर फाल्न भनेर त्यहाँ डोकोहरू राख्ने छ भने प्रत्येक ठाउँमा यसरी काठको कुर्सीहरू राखिएको छ जहाँ बसेर चाहिँ तपाईँले यहाँको एउटा सुन्दर तालका दृश्यहरू होइन, यहाँको चराचुरुङ्गीहरूको आवाजहरूसँग शान्त वातावरणमा रमाउन सक्नुहुन्छ। यो चाहिँ बस शान्ति सिमसार चाहिँ लगभग लगभग 2056 सालबाट चाहिँ सुरु भएको होइन। र यसको चाहिँ सुरु भए पनि 2072 सालबाट चाहिँ यसको सौन्दर्यीकरण, पार्कको सुविधाहरू निर्माण भइरहेको हो होइन। र त्यसपछिबाट बल्ल पिकनिक क्षेत्र, बाल उद्यान होइन, बोटिङहरू, झुलाहरूदेखि लिएर जङ्गलमा हिँड्ने ट्रेलदेखि वाक होइन, पशुपन्छीहरू हेर्ने सुविधाहरू रहेको हो। अनि अहिले त्यसमाथि पनि पुनर्निर्माण गरेर अझै राम्रो बनाउने चाहिँ नयाँ नयाँ संरचनाहरू थप्ने कार्यहरू चाहिँ भइ नै रहेको छ। र यो एकदमै धेरै प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको र त्यसैमा चाहिँ रहेर चाहिँ जुन निर्माण गरिएको त्यो तपाईँले देख्न सक्नुहुन्छ। सायद ठाउँ ठाउँमा चाहिँ पिकनिक स्पटहरू रहेको छन्, शौचालयहरू पनि दुई तिनवटा तिन चारवटा टन्न रहेको अवस्था छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको माहौल कस्तो छ भनेर। अब तपाईँहरूले यो अगाडि देख्नुहुँदैछ होइन, जुन तालको माथिबाट चाहिँ एउटा सेल्फी पोइन्ट जस्तो पुल हालिएको छ होइन। यो अहिले निर्माणाधीन अवस्थामै रहेको रहेछ होइन, पुरा भइसकेको रहेछ। मैले चाहिँ पुरा भइसक्यो होला भनेर सोचेको थिएँ होइन, तर पुरा भइसकेको चाहिँ रहेनछ। यो सिमसार चाहिँ पिकनिक खानको लागि भनेर चाहिँ निकै नै भाइरल रहेको छ र अहिले यो सेल्फी पोइन्ट बनिरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याक फ्रन्टमा बनेको चाहिँ सेल्फी पोइन्ट पनि रहेको छ र यहाँबाट चाहिँ भ्यूहरू पनि हेर्न सकिन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुन्दर तरिकाले डिजाइन गरेको र सुरक्षित तरिकाले बनाइएको यो पुल। हामी अहिले माथिसम्म गएर तपाईँहरूलाई यसको दृश्य देखाउनेछौँ। र पछाडिपट्टि बन्दै गरेको भवन चाहिँ अहिले चाबी लगाइएको छ, सायद पुरा नभइसकेर पनि होला होइन। यहाँबाट चाहिँ तपाईँले यहाँ वरिपरिको भ्यू हेर्नलाई लिएर फोटोहरू खिच्नको लागि अति नै उपयुक्त गन्तव्य रहेको छ यो पनि।
हामी चाहिँ अहिले बाल उद्यान केन्द्रमा आइपुगेका छौँ होइन। यो एउटा पार्क रहेको छ, चिल्ड्रेन पार्क जस्तो तरिकाको होइन। तर यहाँभित्र चाहिँ होटलहरू पनि रहेको छ। तपाईँले अब यहाँनिर बसेर खाजा नास्ता खान सक्ने होइन, झुलाहरू भएको ठाउँहरू छ। बच्चाहरूको लागि चाहिँ यहाँ अलिकति बढी खेलकुद सामग्रीहरू राखिएको छ, ट्रेनहरू छ होइन। मोटो पातलोका चिजहरूदेखि लिएर तपाईँले जुन टायरमा एउटा घडीको डिजाइन गरेको छ जो निकै नै सुन्दर पनि रहेको छ। साइडमा अब सानो खालको रेल पनि रहेको छ भने साइडमा झुलाहरूदेखि लिएर खाजा नास्ता खानको लागि र फ्री वाइफाई पनि सुविधा रहेको छ यहाँभित्र भन्ने बुझेको छु होइन। अति नै सुन्दर ठाउँ रहेको छ। यहाँ बसेर तपाईँहरू खाजाहरू खान सक्ने अवस्था छ र यहाँ बच्चाहरू पनि खेल्दै होइन खाजाहरू खाँदै गर्ने अति नै राम्रो एउटा यो सानो एउटा पार्क पनि यो भित्र रहेको छ। र अब हामी अहिले फर्केर फेरि यो सुन्दर भ्यूहरूलाई अवलोकन गर्दै फेरि तालकै नजिक आइपुगिसकेको अवस्था छ होइन। मैले अघि नै भनिहालेँ, यहाँनिर चाहिँ तपाईँले बोटिङहरू पनि गर्न व्यवस्था पनि रहेको छ र यो ताल एकदमै धेरै सुन्दर तरिकाले अहिले निर्माण गरिएको छ, जुन यतापट्टि साइडमा चाहिँ वालहरू खडा गरेर एकदमै अहिले चाहिँ अझै बढी सुन्दरता थपिएको छ। तपाईँहरूले यहाँको अहिले जुन भिडियोको भ्यू पनि हेर्न सक्नुहुन्छ। र पारिवारिक रूपमा साथीभाइहरूसँग बसेर पिकनिक खानको लागि देखि लिएर एउटा सुन्दर शान्त वातावरण र एकान्त एकदम प्रेमीहरूको लागि र नेचुरल सुन्दरताको लागि रमाउने मान्छेहरूको लागि चाहिँ एकदमै उपयुक्त गन्तव्य रहेको छ। तपाईँहरू पनि आउनुहोस् होइन, घुम्नुहोस्, एकदमै रमाइलो र एकदम शान्त वातावरणयुक्त एकदमै आकर्षक ठाउँ रहेको छ यो श्री शान्ति भुल्के सिमसार। र अघिल्लो वर्षहरूभन्दा अहिले डेफिनेटली धेरै फरकहरू पनि पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ आएपछि। आजको भुल्के सिमसारको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आगामी दिनमा फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु।